ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वतन्त्र नागरिक अभियानका काठमाडौँ अभियन्ता आर्यन राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै स्वतन्त्र नागरिक अभियान काठमाडौँका अभियन्ता ललित सेन कोइसज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई पनि म आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण उपस्थित चिर परिचित सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुको निम्ति, त्यस्तै अतिथि आसन ग्रहणको क्रममा शिव कर्मचारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नरहरि आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्राविधिक मित्रज्यूलाई म राष्ट्रिय गान बजाइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई राष्ट्रिय गानमा उठेर भनिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय गान त हाल्न मिल्दैन, मिल्दैन, 2-3 सेकेन्ड मिल्दैन। जस्तो उब्जेको त काम गर्छ नि। मैले त नि नेसनल एन्थम हानिदिएँ आज।
त्यस्तै हामी नेपालमा सामाजिक आन्दोलनको उदय गर्दैछौँ र नेपालमा स्वतन्त्रहरूको अभियान चलेको छ, लहर चलेको छ। नेपालका तमाम विकृति विसङ्गतिहरूसँग वाक्क दिक्क जनताले
बुढाको क्लिप खिचेर राखे काम आउँछ।
वाक्क दिक्क जनताले यति बेला बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले गरिरहेको सामाजिक विद्रोहको लहर मन पराइरहनु भएको छ र नेपालको तमाम राजनीतिक सिन्डिकेटदेखि लिएर यो देशमा भएका व्यापक भ्रष्टाचार, व्यथिति र विसङ्गतिको विरुद्धको आवाज हो। र यो कार्यक्रममा पशुपति कठारज्यूलाई ग्यास सिलिन्डर चिन्हमा मतदान गर्नको निम्ति उपस्थित हुनुभएका तमाम जनसमुदाय र यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुखज्यू, अतिथिज्यू लगायत सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको निम्ति म आदरणीय सम्पदा संरक्षक समितिका आदरणीय अध्यक्ष नन्दवीर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, जोजोलोपा सम्पूर्णमा। आज हाम्रो पशुपतिजी स्वतन्त्र, अब स्वतन्त्र राज्य स्वतन्त्रको हुनुपर्छ, हामी स्वतन्त्र हुनुपर्छ, सबैजना स्वतन्त्र हुनुपर्छ। यसको लागि हाम्रा माननीय तथा अग्रज स्वतन्त्रबाट उदाहरणको लागि हर्क साम्पाङजी आज उपस्थित हुनुहुन्छ। यसको लागि हामी थोरै मात्र म छोटो मोटो बोल्दछु। यसपालिको चुनावमा स्वतन्त्र उम्मेदवारलाई स्वतन्त्र भएर स्वतन्त्र मत दिउँ सम्पूर्णले। म अभियन्ताको साथबाट सम्पूर्णलाई अनुरोध गर्दछु कि यस वडावासीले सम्पूर्ण आफ्नो अमूल्य मत भोट स्वतन्त्र उम्मेदवार हाम्रो पशुपति कठायस्थज्यूलाई दिनुहोला भनेर म अनुरोध गर्दछु। आउनुहोस्, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु है। सम्पूर्ण यसपालिको चुनावमा स्वतन्त्रको लहर रहर सबैले चुनौँ पशुपतिजीलाई है, स्वतन्त्र। Thank you, धन्यवाद।
धन्यवाद आदरणीय सम्पदाका संरक्षकज्यू। यस्तै जसरी बालेन शाहले काम गर्दै हुनुहुन्छ, जसरी हर्क साम्पाङज्यूले धरानमा श्रम गरेर संसारभर श्रम संस्कृतिको सन्देश दिन सफल हुनुभएको छ, त्यसै गरी 16 नम्बर वडामा त्यही चाहनुहुन्छ र 16 नम्बर वासीका सम्पूर्ण समस्या समाधान भएको हेर्न चाहनुहुन्छ भने पशुपति कठायतलाई हामी मतदान गर्न सक्छौँ। र यही विषयमा आजको यस कार्यक्रमका विशेष अतिथि एवं काठमाडौँ महानगर वडा नम्बर 16 का स्वतन्त्र उम्मेद्वार, विकास प्रेमी उम्मेद्वार आदरणीय पशुपति कठायतज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजका यस कार्यक्रमका यो हाम्रो सानो कोट सभा कार्यक्रमका सभापति इन्द्र गोलेज्यू, हाम्रा प्रमुख अतिथि धरानका श्रमपिता भन्छन्, तर धरानका मात्रै श्रमपिता होइन, देशका श्रमपिता मेयर हर्क साम्पाङज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो अभिवादन स्वीकार्नुहोस्। जय सम्पदा। खासमा अब आजको यस कोट सभालाई मेरो धरानबाट श्रमपिता मेयर हर्क साम्पाङज्यू आएर यहाँ यो गरिमामय उपस्थितिमा अब धेरै के म बोलिराख्ने, बोल्नलाई अब यो हामी सबैतिर हिँड्दा बोल्दा बोलेर मात्रै गर्दा देखेको छ, तर होइन, श्रम गर्नुपर्छ। बालेनले, हर्क साम्पाङज्यूले र पश्चिम मेयर गोपी हमालज्यूले गरेका काम जस्ता काम कर्तव्य गर्नुपर्छ भनेर त्यसमा प्रेरित भएर मैले काम गर्नलाई जमर्को गरेको छु र यो जमर्कोलाई तपाईँहरूको साथ सहयोग सबै चिज भएर तपाईँहरूले जितापछि म अहिले धेर किन बोलिराख्ने, जितिसकेपछि बोल्नुपर्छ भन्ने जस्तो लागेछ। र मेरा प्रतिबद्धताहरू तपाईँहरूको घर दैलोमा सबै ठाउँमा मैले पुर्याइसकेको छु र समाजलाई सबै चिज गरिसकेको छु। र हाम्रो यो तिनवटा मेयर, पूर्वका श्रमपिता हर्क साम्पाङज्यू, काठमाडौँका मेयर बालेन शाहज्यू, पश्चिमका गोपी हमालज्यूले गरेकै काम कर्तव्यको त्यो कुरालाई म मनन गर्दै र उहाँहरूको प्रशिक्षणबाट प्रेरित भएर म आज यो स्वतन्त्र उम्मेदवार उठेर चाहिँ ग्यास सिलिन्डर लिएर तपाईँहरूको माझ पस्किरहेको छु। यसलाई तपाईँहरूले एकदम भित्रबाट स्वीकार्नुहुन्छ र स्वीकारेर मलाई जिताइदिनु भयो भने त्यसपछि म अझ धेरै बोलेर राम्रो काम कर्तव्य गर्छु अथवा बोल्नुभन्दा बोल्न कम गरेर काम धेरै गर्छु भन्ने मेरो प्रतिबद्धताका साथ आजको यो छोटो मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय सम्पदा।
त्यस्तै आसन ग्रहणकै क्रममा सरिता केसीज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि थोरै जोडेँ, एउटा साधारण व्यक्तित्व जो सामाजिक आन्दोलनको रूपमा जनताका आशा भरोसा र विविध सामाजिक कुरीति कुसंस्कारको विरुद्ध हर्क साम्पाङज्यूले धरानका चोक चोकमा आफ्ना आक्रोशपूर्ण अभिव्यक्तिहरू, जनताका समस्याहरू र यहाँका व्यथिति विरुद्धका आक्रोशहरू राख्दै गर्दा मान्छेहरू हर्क साम्पाङज्यूलाई पागल भन्न पनि पछि परेनन्। र हर्क साम्पाङज्यूले जुन फलामको चिउरा धरानमा चपाएर, जुन चिउरा चपाएर धरानमा जुन किसिमको नेतृत्व गर्नुभयो, खडेरी लागेको ठाउँमा वर्षा परे जस्तो भयो, बाँझो खेतमा पानी परे जस्तो भयो र बालेन शाह र हर्क साम्पाङ गोपी हमालले एउटा आन्दोलनको नेतृत्व गर्दै गर्दा, एउटा सामाजिक आन्दोलनको नेतृत्व गर्दै गर्दा नेपालको भ्रष्टाचारी सिन्डिकेटधारी राजनीतिक व्यवस्था तरङ्गित भयो र नेपालमा नेपाली जनताको तर्फबाट नयाँ विस्फोटनको सुरुवात भयो। त्यो विस्फोटन कोका खोलाको पानी धरानमा झारेपछि अझ ठुलो ठुलो जनसागरको रूपमा, अझ ठुलो भुल्काको रूपमा त्यो विस्फोटले एउटा परिस्थिति सिर्जना गर्यो। र फेरि आज तपाईँ हामी घर घरबाट भन्दैछौँ, हर्क साम्पाङ चाहियो भन्दैछौँ, बालेन शाह चाहियो भन्दैछौँ र गोपी हमाल चाहियो भन्दैछौँ, समग्रमा हामी नेपालको विकास चाहियो भन्दैछौँ। र त्यही गर्नको निम्ति धरानदेखि आदरणीय हर्क साम्पाङज्यूले के भन्नुभयो, धरानको मात्रै विकास भएर पुग्दैन, धरानका जनताले मात्रै पानी खान पाएर पुग्दैन, धरान मात्रै सुन्दर भएर पुग्दैन भनेर काठमाडौँ महानगरपालिकामा जुन यहाँका आदरणीय वडा अध्यक्षज्यूको असामयिक देवसान भयो, त्यसपछि जुन उपनिर्वाचन भयो त्यहाँ आदरणीय हर्क साम्पाङज्यूले दुई शब्द दुईटा सन्देश दिने किसिमबाट जुन उपस्थित हुनुभयो, आदरणीय हर्क साम्पाङज्यूप्रति हामी काठमाडौँ वडा नम्बर 16 र आदरणीय स्वतन्त्र उम्मेद्वार पशुपति कठायतज्यूको तर्फबाट हार्दिक नमन एवं आभार व्यक्त गर्दै आदरणीय उनै श्रम पिता आदरणीय श्रम संस्कारको सुरुवात गर्दा धरानमा श्रम गरेर विश्वभरि सन्देश दिन सफल हुनुभएका आदरणीय मेयर साहब हर्क साम्पाङज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यो चुनावी प्रचार प्रसार सभाका अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा वडा अध्यक्ष पदमा चाहिँ आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुहुने स्वतन्त्र उम्मेदवार पशुपति कठायतज्यू र मञ्चमा मैले मान्नुपर्ने आदरणीय मान्यजनज्यूहरू र उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा न्यानो नमस्कार टक्राउन चाहन्छु। धेरै कुराहरू हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो उम्मेदवारज्यू पनि धेरै बोल्न चाहने खालको हुनुहुन्न रहेछ, खुसी लाग्यो है। धेरै बोलेर काम छैन यो देशमा। बोल्दा त यहाँ म एक दिनभरि बोल्न सक्छु, भोलि रातभरि दिनभरि यहाँ उभिएर एक हप्ता बोल्न सक्छु नि, त्यो बोलेर के गर्ने, केही काम हुँदैन। त्यसले गर्दाखेरि थोरै बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। ठिक्क बोल्ने, चिटिक्क बुझ्ने, काम धेरै गर्ने, त्यो संस्कृति यो देशभर हामीले चाहिँ नि फैलाउनुपर्छ भन्ने मान्यता राख्छु म। र काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको कारणले गर्दा पनि हामी सबै मिलेर काम गरौँ भन्ने आह्वान गर्न चाहन्छु। त्यसरी नै एउटा काम गर्छु भनेर भनिरहनु हुने हाम्रो पशुपति सरले चाहिँ म यसपालि चुनावमा उठ्नु पर्यो भनेर चाहिँ नि भन्दाखेरि मलाई खुसी लाग्यो र म पनि यहाँ उहाँको समर्थनमा उभिएको छु। स्वतन्त्रले किन जित्नुपर्छ भन्ने कुरा धेरै भनिराख्नु पर्दैन। देशभर तिनवटा पालिकाको नाम आउँछ। त्यो तिनवटा पालिकामा मेयरहरू स्वतन्त्र उम्मेदवार